नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मोरङको विराटनगर 3 स्थित राजवंशी चोकमा रहेको सिटिजन बैंकका कर्मचारीले बचतकर्ताको रु 4 करोड 91 लाख रकम हिनामिना गरेको पाइएको छ। रकम हिनामिना गरेको आरोपमा बैंकले 5 जना कर्मचारीलाई निलम्बन गरी छानबिन समेत अगाडि बढाएको छ। निलम्बनमा परेका कर्मचारीको परिचय खुलाइएको छैन। बैंकका सूचना अधिकारी नारायण राज अधिकारीले केही कर्मचारीले नक्कली कागजात बनाएर रकम हिनामिना गरेको पाइएको स्वीकार गरेका छन्। बैंकको आन्तरिक लेखा परीक्षणमा उक्त रकम हिनामिना गरेको पाइएको थियो। ती कर्मचारीहरूले नक्कली कागजात खडा गरी रकम निकालेको अधिकारीले जानकारी दिए। मोरङ प्रहरी प्रमुख कवित कटवालले घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिएका छन्। विद्युत नियमन आयोगले डेडिकेटेड ट्रङ्क लाइन महसुल विवादका सम्बन्धमा उद्योगी व्यवसायीको माग दाबी नपुग्ने निर्णय गरेको छ। आयोगले आइतबार पञ्चकन्या प्लास्टिक र पञ्चकन्या स्टिलको हकमा सुनवाई गर्दै माग दाबी नपुग्ने निर्णय गरेको हो। प्राधिकरणका अनुसार पञ्चकन्या प्लास्टिकले रु 24,63,000, पञ्चकन्या स्टिलले रु 52,11,000 बराबरको महसुल तिर्न बाँकी रहेको छ। आयोगको निर्णयपछि प्राधिकरणलाई थप महसुल उठाउने मार्ग प्रशस्त भएको छ। विशेष अदालतले गैरकानुनी सम्पत्ति आर्जन गरेको अभियोग लागेका काङ्ग्रेसका पूर्व सांसद सन्तोष चालिसेलाई 5 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। विशेष अदालतका सदस्यहरू नारायण प्रसाद पौडेल र विदुर कोइरालाको इजलासले आइतबार 5 लाख नगद धरौटी वा सो बराबरको बैंक जमानत बुझाएर तारिक मुद्दाको पूर्वपक्ष गर्न अनुमति दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चालिसे विरुद्ध 3,68,47,761 रुपैयाँ आर्जन गरेको दाबीसहित मुद्दा दायर गरेको थियो। उनी पूर्व मेयर समेत हुन्। बर्दिया राष्ट्रिय निकुञ्जमा शिकार खेल्न गएका सुर्खेतका 6 जना 9 दिनदेखि सम्पर्कविहीन भएका छन्। सुर्खेत प्रहरीले दिएको जानकारी अनुसार बराहताल गाउँपालिका 1 ज्यामिरेका 25 वर्षीय रेशम समसेली, 41 वर्षीय रविलाल दमाई, 34 वर्षीय रामबहादुर घरती, 30 वर्षीय सुनिल समसेली, 33 वर्षीय टोपबहादुर खर्ती र सुर्खेतको लेकबेसी नगरपालिका 8 गङ्गटी घर भई हाल बर्दिया बस्ने 45 वर्षीय दुर्गाबहादुर सिजाली 23 फागुनदेखि सम्पर्कविहीन भएका हुन्। नेपाल प्रहरीले रु 1 करोड 16 लाख नगदसहित 2 हुन्डी कारोबारीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले काठमाडौँको नागार्जुन नगरपालिका 8 भीमढुङ्गाबाट हुन्डीको रकमसहित नागार्जुन 8 भीमढुङ्गाका 28 वर्षीय सागर गिरी र सोही स्थानका 28 वर्षकै प्रमोद प्रसाद धिताललाई पक्राउ गरी आज सार्वजनिक गरेको छ। मध्यपूर्वमा जारी तनाव र युद्धसँग सम्बन्धित संवेदनशील फोटो र भिडियोहरू खिचेर सामाजिक सञ्जालमा राख्ने 6 जना नेपाली पक्राउ परेका छन्। परराष्ट्र मन्त्रालयले सम्बन्धित देशको कानुन र सुरक्षा संवेदनशीलतालाई व्यवस्था गर्दै टिकटक, फेसबुक लगायतका सामाजिक सञ्जालमा भिडियो राख्ने काम नगर्न चेतावनी पनि दिएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले सम्बन्धित देशका सरकारहरूले युद्ध र सुरक्षासँग जोडिएका विषयमा भिडियो बनाउने, फोटो खिच्ने र त्यसलाई सामाजिक सञ्जालमा सेयर गर्ने कार्यलाई पूर्ण रूपमा प्रतिबन्ध लगाएको जानकारी दिए। अरूले बनाएका त्यस्ता सामग्री सेयर गर्नु पनि ती देशहरूमा गैर कानुनी मानिने गरिन्छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको गेट अगाडि क्लबहरूले नाराबाजी गरेका छन्। एन्फाले हालै सार्वजनिक गरेको शहीद स्मारक ए डिभिजन लिगको कार्यतालिकाप्रति असन्तुष्टि जनाउँदै क्लबहरूले आज नाराबाजी गरेका हुन्। मनपरी तालिका मान्ने छैन भन्दै विभिन्न क्लब र समर्थकहरूले नाराबाजी गरेका थिए। जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत सिकेले संसदीय राजनीतिबाट सन्यास लिने घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले संसदीय पदको राजनीतिबाट टाढा रहने तर सक्रिय राजनीतिबाट बाहिर नजाने स्पष्ट पारेका छन्। आफू सिद्धान्त र एजेन्डालाई अगाडि बढाउँदै जनताको सेवामा निरन्तर सक्रिय रहने समेत जनाएका छन्। नेपाल स्टक एक्सचेन्ज एनएफसी परिसूचकमा दोहोरो अङ्कको गिरावट देखिएको छ। एनएफसी परिसूचक 26.07 अङ्कले घटेर 2798.83 को बिन्दुमा कायम भएको छ। र चीनले उत्तरी चीनको सान्सी प्रान्तस्थित ताइयुयान उपग्रह प्रक्षेपण केन्द्रबाट आइतबार सफलतापूर्वक नयाँ उपग्रह याओगान 5002 प्रक्षेपण गरेको छ। उक्त उपग्रहलाई राति 9:22 बजे स्थानीय समयअनुसार परिमार्जित लङ मार्च 6 वाहक रकेट मार्फत अन्तरिक्षमा पठाइएको हो। प्रक्षेपणपछि उपग्रहले आफ्नो निर्धारित कक्षामा प्रवेश गरिसकेको र सम्पूर्ण प्रक्षेपण अभियान पूर्ण सफल भएको जानकारी चीनको अन्तरिक्ष विभागले दिएको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।